नमस्कार, म कृष्णप्रसाद पौडेलको नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना टक्राउँदै नयाँ सालको संक्रान्ति के कस्तो छ, कसलाई कहाँ परेको छ र यसको फल के हुन्छ, यसबारेमा आज यहाँलाई जानकारी लिएर आएको छु। 2077 सालको संक्रान्ति अर्थात् बिखु भनिन्छ, जसलाई बिखु पनि भन्ने हाम्रो परम्परा रहेको छ। यो कसैको हृदयमा रहने, कसैको शिरमा रहने, कसैको हातमा, खुट्टामा र पैतालामा रहने यिनी विभिन्न नाम अनुसारले रहेका हुन्छन्। समग्रमा हेर्दाखेरि मेष राशि अन्तर्गत चुबाट नाम आउने, चेबाट नाम आउने, चोबाट नाम आउने, अगाडिको नामको अक्षर र ल लाबाट नाम आउने यहाँहरू सबैको बायाँ हातमा रहेको छ। वाम करे भनेको छ, अर्थात् भैक्षम यसलाई अशुभ मानिन्छ। नयाँ सालमा एक गति यहाँहरूले भगवानको दर्शन, नदी स्नान अथवा केही दान गर्नु यहाँको लागि उत्तम फल प्राप्ति हुनेछ। मेष राशिकै विशेष गरेर ली, लु, ले, लो को लागि पनि दायाँ हातमा छ, अति राम्रो छ। मेष राशिमै फेरि लीबाट नाम आयो, लुबाट आयो, लेबाट आयो, ल लक्ष्मी, लाबाट लव, ला, लबाट पनि लाबाट पनि नाम आयो भने तपाईँको दायाँ हातमा हुन्छ। दाहिने हातमा स्त्री लाभ अर्थात् शुभ हुने, कार्यसिद्धि हुने राम्रो छ। कृतिका नक्षत्र अ, इ, उ, ए जसको नाम अगाडि आउँछ उसको उहाँको पनि दाहिने हातमा छ, स्त्री लाभ राम्रो शुभ हो। रोहिणी नक्षत्र ओ वा बी बु जसका अक्षर ओ वा बी बुबाट आउँछ भने उहाँहरूको पनि दायाँ हातमा संक्रान्ति रहेको छ, दक्ष गरे भन्छ। स्त्री लाभ अर्थात् अत्यन्त शुभ फल प्राप्ति हुने यो संक्रान्ति नयाँ वर्षको संक्रान्ति रहेको छ। जसको अगाडिको अक्षर बे, बो, का, की बाट आएको छ भने उहाँको मृगशिरा नक्षत्र हुन्छ, तपाईँको हृदयमा छ, तपाईँलाई धन लाभ हुन्छ। कु, घ, ङ, छ को आद्रा नक्षत्र हुन्छ, हृदयमा छ, संक्रान्ति धन लाभ हुने। के, को, ह, हा, हि तपाईँको अगाडिको अक्षर हो नामको भने पुनर्वसु नक्षत्र हुन्छ, तपाईँको पनि हृदयमा छ, धन लाभ हुन्छ। हु, हे, हो, डा, ड, डा एउटै हुन्छ। यति अक्षर तपाईँको अगाडिको छ भने पुष्य नक्षत्र हुन्छ, कर्कट राशि तपाईँको पनि धन लाभ हुने राम्रो छ। डी, do, day, dough, Ashlesha तपाईँको अक्षर अगाडिको डीबाट, डुबाट, डेबाट, डोबाट छ भने अश्लेषा नक्षत्र हुन्छ, तपाईँको राशि कर्कट र तपाईँलाई पनि धन लाभ हुने राम्रो यो मङ्गलमय संक्रान्ति रहेको छ। मा, मी, मु, मे सुरुका अक्षर मा, मी, मु, मे छ भने मघा नक्षत्र हुन्छ र राशि सिंह राशि हुन्छ, तपाईँको भने मुखमा रहेको छ, अर्थात् बोली तपाईँको प्रभावशाली हुने, तपाईँले बोलेको बोली चारैतिर बिक्ने, सफल हुने राम्रो छ। मो, टा, टी, टु अगाडिका अक्षर तपाईँका छन् भने पूर्व फाल्गुनी नक्षत्र हुन्छ, सिंह राशि तपाईँको पनि मुखमा रहेको छ, संक्रान्ति तपाईँको लागि पनि पाण्डित्यम अर्थात् शुभ फल प्राप्ति हुन्छ। टे, टो, पा, पी उत्तर फाल्गुनी हुन्छ र यसमा पनि तपाईँको मुखमा रहन गएको छ, यो पनि अति राम्रो फल प्राप्ति हुन्छ। पु, स, ण, ठ हस्ता नक्षत्र हुन्छ, कन्या राशि, शिरमा छ तपाईँको, भूलाभ पृथ्वी लाभ हुने राम्रो फल प्राप्ति हुनेछ। पे, पो, रा, री यति र रा एउटै हुन्छ, र रा छ भने एउटै हुन्छ, रा भनेपछि र पनि त्यसैमा आउँछ। चित्रा नक्षत्र हुन्छ पे, पो, रा, री र राशि तुला राशि र कन्या राशि हुन्छ, तपाईँको पनि शिरमा छ, भूलाभ हुने पृथ्वी लाभ हुने राम्रो छ। रु, रे, रो, ता स्वाति नक्षत्र हुन्छ, सुरुका अक्षर यति छन् भने स्वाति नक्षत्र तुला राशि तपाईँको पनि शिरमा छ, भूलाभ हुने राम्रो छ। ती, तु, ते, तो विशाखा यति नक्षत्र यति नाम तपाईँका अगाडिका अक्षरमा छन् तपाईँको नामको भने विशाखा नक्षत्र हो तपाईँको र तपाईँको तुला राशि र अन्तिम तोले वृश्चिक राशि हुन्छ, तपाईँको पनि शिरमा छ संक्रान्ति नयाँ वर्षको, तपाईँलाई पनि भूलाभ अति राम्रो फल प्राप्ति हुनेछ। ना, नि, नु, ने अनुराधा यदि तपाईँको नामको अगाडिको अक्षर नबाट नाबाट छ भने नि, नु, नेबाट छ भने अनुराधा नक्षत्र हुन्छ तपाईँको पनि संक्रान्ति शिरमा छ, भूलाभ हुने अति नै राम्रो शुभ फल प्राप्ति हुनेछ।
नो या इ यु ज्येष्ठा, अगाडिको अक्षर तपाईँको यति छ भने ज्येष्ठा नक्षत्र वृश्चिक राशि हुन्छ। तपाईँको पनि संक्रान्ति शिरमा छ, अत्यन्त राम्रो शुभ फल प्राप्त हुने र पृथ्वी लाभ हुने राम्रो शुभ फल प्राप्ति हुनेछ। ये यो भा भी मूल, ये यो भा भी यति अक्षर तपाईँका नामका अगाडि जोडिएका छन् भने मूल नक्षत्र हुन्छ। राशि तपाईँको धनुराशि हुनेछ र धनुराशि तपाईँको लागि शिरमा रहेको छ र शिरमा हुँदा भूलाभ हुने अति नै राम्रो शुभ फल प्राप्त हुने यो संक्रान्ति रहेको छ। त्यस्तै धनुराशि नै फेरि भू धा फा ढा, भू धा फा ढा पूर्वाषाढा हुन्छ। तपाईँको पनि राशि धनु हुन्छ, तर तपाईँको बायाँ खुट्टामा परेको छ, तपाईँलाई भने अशुभ मानिन्छ। बाम गोडा परेको छ, कष्ट भनेको छ। तपाईँले यस नदीमा स्नान गर्नुहोला, मन्दिरमा परिक्रमा गरेर केही दान गर्नु, मातापिताको आशीर्वाद, मान्यजन गुरुजनको आशीर्वाद लिनु यहाँको लागि राम्रो हुनेछ। भे भो जा जी, भे भो जा जी उत्तराषाढा तपाईँको पनि यति नाम आएको छ भने ज जाबाट एउटै हुन्छ, ज जा भनेपछि एउटै फल हुन्छ। तपाईँको पनि बायाँ खुट्टामा परेको छ, बामा पादे भन्छौँ, यो कष्ट हुन्छ, बाम गोडा परेको छ तपाईँको पनि। यसको नदीमा स्नान गर्नु सम्भव भए, नभएदेखि केही दान गर्नु, मातापिताको गुरुजनको आशीर्वाद प्राप्त गर्नाले तपाईँको संक्रान्ति फलदायी हुने, राम्रो हुनेछ। खी खु खे खो, चारवटा अक्षर खी खु खे खो तपाईँको नामको सुरुको अक्षर छ भने तपाईँको श्रवण नक्षत्र हुन्छ। तपाईँको मकर राशि, तर तपाईँको पनि बाम गोडा अर्थात् बायाँ खुट्टामा छ, कष्टम भनेको छ, यो बाम गोडा पर्यो भनिन्छ। यस्तोमा अलिकति अशुभ मानिन्छ। सम्भव भए नदीमा स्नान गर्नुहोस् अथवा तपाईँले कुनै मन्दिरमा परिक्रमा गर्नुहोस्, कुनै तीर्थस्थलको भ्रमण गर्नुहोस्। मातापिताको आशीर्वाद, गुरुजनको आशीर्वादले पनि तपाईँको संक्रान्ति मङ्गलमय हुनेछ। गा गी गु गे धनिष्ठा, तपाईँको धनिष्ठा नक्षत्र भने तपाईँको बायाँ खुट्टामा परेको छ, दायाँ खुट्टामा परेको छ, भ्रमण भनेको छ, धेरै हिँड्नु पर्ला। यसको पनि मन्दिरमा दर्शन, केही दान पुण्यले राम्रो फल प्राप्ति हुनेछ। गो सा सी सु शतभिषा, यति नाम छन् भने शतभिषा नक्षत्र तपाईँको कुम्भ राशि हुनेछ। तपाईँको लागि पनि आज दायाँ खुट्टामा परेको छ, भ्रमणम भनेको छ, घुमिराख्नु पर्ला धेरै। त्यसो हुनाले संक्रान्तिको दिनमा केही दान पुण्य, मातापिता ठुला बडाको आशीर्वाद लिनु यहाँलाई उत्तम हुनेछ। केही दान पुण्यले नै राम्रो फल प्राप्ति हुनेछ। से सो दा दी पूर्व भाद्रपदा, यति नक्षत्र, यो पूर्व भाद्रपदा नक्षत्रलाई पनि दायाँ खुट्टामा परेको छ, भ्रमणम भनेको छ, धेरै हिँड्नु पर्ला, भ्रमण धेरै गर्नु पर्ला। यसको लागि पनि दान पुण्य गर्नुहोस्, राम्रो फल प्राप्ति हुन्छ। मातापिताको आशीर्वाद, गुरुजनको आशीर्वादले यहाँको संक्रान्ति 2077 साल मङ्गलमय हुनेछ। दु थ झ य, दु थ झ य गोर्सिंह य उत्तरा भाद्रपदा नक्षत्र हुन्छ। तपाईँको बायाँ हातमा परेको छ, बायाँ हातमा पर्दा भैक्षम अर्थात् अशुभ हुन्छ भनेको छ। यो पनि त्यति राम्रो होइन। केही दान पुण्य, मन्दिरको दर्शन, मन्दिरमा केही दान पुण्यले पनि राम्रो फल प्राप्ति हुन्छ। भगवानको दर्शन, मातापिताको आशीर्वाद, गुरुजनको आशीर्वादले यहाँको दिन मङ्गलमय हुनेछ संक्रान्ति। दे दो चा ची रेवती, दे दो चा ची रेवती, च भनेको चा भनेको एउटै हुन्छ, चन्द्रमणि र चामुण्डा, चबाट चाबाट देवराज, देवेन्द्र, द्रोण, चिबाट चिरञ्जीवी, अर्थात् यति अक्षर अरू पनि जोडाउनु हरेक नाम आउन सक्छन् मिलाउँदा। देदो चाची रेवती नक्षत्र हो तपाईँको भने बायाँ हातमा परेको छ, यो पनि तपाईँलाई भक्ष्य भनेको छ, अशुभ मानिएको छ। हवस् त यो बामगोडा 2077 सालको बिखु फल यस प्रकार रह्यो। यदि यहाँको यो नयाँ वर्षमा केही नयाँ वर्षमा तपाईँलाई नराम्रो नक्षत्र अथवा तपाईँलाई अशुभ भनेको छ भने मन्दिरमा दर्शन गर्नुहोला, केही दान गर्नुहोला, पुण्य गर्नुहोला र सम्भव भए नदी स्नान गर्नु, भगवानको मन्दिरको दर्शन गर्नु, राम्रा सज्जन व्यक्तिको आशीर्वादले पनि तपाईँको राम्रो हुनेछ। र यो अशुभ परेकालाई के भने सत्यनारायणको पूजा, हवन आदिले पनि घरमा सुख शान्ति प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त यो वर्ष यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।